मातापिताको ऋण हुन्छ, गुरुको ऋण हुन्छ, समाजको ऋण हुन्छ, यो पुरा धरती विश्वकै हामीमाथि ऋण छ। सद्गुरु कबीर साहेबको महावाणी छ कि साईं इतना दीजिए जामे कुटुम समाए, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। यो कमाउने प्रवृत्ति, धन सङ्कल्प प्राप्तिको जे जति कार्यहरू गरिन्छ त्यसको माध्यमहरू अनगिन्ती छन्। पहिला सिधा सरल मार्ग थियो, वस्तुको विनिमय हुन्थ्यो। अब धन सम्पत्ति, रुपियाँ पैसा, त्यसको महत्त्व बढ्दै गयो। त्यसले गर्दाखेरि संसारमा एक किसिमको कोलाहल, जन्जाल बढ्दै गएको हो। सहजतामा सबै कुराहरू मिलिरहेको थियो, सबै कुरा भइरहेको थियो। जस्तो सुरुमा चुरोटको प्रचलनै थिएन, बिस्तारै एउटा व्यक्ति आयो, सिगरेट बेच्ने कम्पनी विदेशबाट आएर सित्तैमा खुवाइदियो। बिस्तारै मान्छेको लत आदत बस्यो, त्यसकै बानी पर्यो। अनि त्यसपछि त्यसको नामले सिगरेट, बिँडी, तमाखु, सुर्ती, खैनी देश संसारमा, देशमा, त्यो क्षेत्रमा प्रचलित भयो र त्यहाँका मान्छेलाई त्यो नभइकन भएन। ड्रग्सहरू अहिले त्यस्तै भइरहेको छ संसारमा। यो पैसो भन्ने पनि त्यस्तै हो। पैसो निर्वाहको लागि मात्रै थियो, अब यो रोगको रूपमा बसिया छ। अब यही पैसाको कारणले बैङ्कहरू उत्पादन भए, ऋण लिने दिने माध्यम भयो। कि आजभन्दा 40 वर्ष अगाडि साहु साहुकारहरूको, मुखिया मुखियाको घरमा जाने, सयकडा 36% ब्याज लगाउने र निमुखा गरिबहरूलाई त्यत्तिकै शोषण गर्ने, अनि कसैले ऋण चुक्ता गर्ने, कोही चाहिँ दम्पज गरिदिने, यो चार किसिमका समस्या संसारमा छ। अब ऋण नलिकन भएन, ऋण लिने, ए मैले लिएँ यार भन्छन्, ठुल्ठुलो उद्योग कम्पनी खोलिरहेका हुन्छन्, अनि आफ्नो घर खेत सबै दाउमा राखिरहेका हुन्छन्। लिने बेलामा चाहिँ असाध्यै नरम भएर सबै हजुरकै हो भनेर टाउकै जिउ सबै समर्पित गरेर यति मिठा मिठा कुराकानी गरेर झुकेर ऋण लिने, दिने बेलामा न फोन उठाउनु न के गर्नु, सारा यो झुटको खेती, मोबाइलबाट झुट बोलिदियो, कहाँ छु भनिदियो, फलानु ठाउँमा छ भनिदियो, यहाँ छु भनिदियो, जे भने पनि भयो। सुरु सुरुमा खुसी बनाउला, धेरै होइन, सयकडा 8% 9% भन्छ, पछि कार्यालय खर्च, यो खर्च, त्यो खर्च, पछि एकैचोटि त्यसको ऋणको ब्याज आउने बेलामा कति आउँछ। ओहो, यो त्यो संसारमा बुझ्नुपर्छ मान्छेहरूले। अर्को जन्ममा पनि गोरु, गाई गोरु हामीले देख्या आउँला। गोरुले किन पिटाइ खाइरहेको छ हेर्नुहोस् त, किन गोरु र याक र खच्चड र घोडाले लिदी निक्लिने गरी अरूलाई बोक्नु परेको छ। हिजो कसैको लिएर खाएर गएको थियो नि, गोरु भएर पनि तिर्नुपर्छ। त्यस कारणले लिने र दिने चक्रमा यदि यही बेलामा हामीले तिर्न सकेनौँ भनेदेखि फरासिलो भएर, उदार भएर, मैले कोहीसँग अप्ठ्यारो पर्दाखेरि साह्रै झुकेर जे लिएको छु त्यसलाई मैले तिर्दिने यो हृदय चाहिन्छ। गोरु नबनिकन सुख छैन, गरेको कर्मको दण्ड त भोग्नै पर्यो। कस्तो सकसको जिन्दगी छ हेर्नुहोस् त। आजको यो एउटा ठुलो इस्यु हो। आजको प्रसङ्गमा मैले यो जुन एउटा ऋण लिने दिने, दम्पच पारिदिने र नतिर्ने जुन मानसिकता, चार किसिमको मान्छेको मानसिकता हुन्छ। त्यस कारणले ऋण दिने बेलामा खुब ख्याल गर्नु कि चाहिँ आफूसँग ठुलो सम्पदा, ठुलो वैभव छ भनेदेखि दिनु, दिएर फेरि लिनै नपर्ने गरेर मनमा सुखपूर्वक उसँग झगडा नपर्ने गरी ऋण दिनु। अनि लिने मानसिकता छ भने के गर्नु, कानुनी गजबको एउटा तमसुक पत्र बनाउनु र भोलि केही समस्या पर्यो भनेदेखि न्यायालयमा गएर उठाउन सक्ने क्षमता पनि बनाउनु, यो सूत्र हो यो। अनि दम्पज पार्ने बुद्धि छ भनेदेखि फेरि तिमी पनि दम्पज हुन्छौ। तिमीले कसैको केही कुरा लिएछौ भनेदेखि आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ लिने, अनि पछिबाट दुखी, पछिबाट चाहिँ अनगिन्ती गोरु भएर तिर्नुपर्छ। र यो मानसिकताको लागि सद्गुरु कबीर साहेबको यो वाणी यति मात्रै मान्छेमा सन्तोषी वृत्ति भएदेखि हेर्नुहोस् त यो सबै कुराहरू आउँदैन थियो। यो समस्त यो उधारो अनि सम्पत्ति कसैको लिएर खाइदिएर हिँड्ने, योबाट कोही कसैको यो काल हो, यो काल, यो कालले पनि छोड्दैन, एम हो यो एम। कसैको लिएर नदिनु भनेको सबभन्दा ठुलो पाप हो यो, यो दर्द हो यो। आफूलाई दर्द, अरूलाई पनि दर्द। यो अनगिन्ती आफ्ना परिवारलाई, आफ्ना आउने सन्ततिहरूलाई, पूर्व फेरि आउने जन्म जन्म आउने सन्ततिलाई पनि पिरोल्छ। त ख्याल गर्नु पर्यो यो सबै कुराहरूलाई ख्याल गरेर। साईं इतना दिजिए जामे कुटुम समाए, मलाई यति सम्पत्ति, यति वैभव भए पुग्यो, यति निर्वाहको लागि चिजहरू, वस्तुहरू, सम्पत्ति भए पुग्यो, जामे कुटुम समाए मे भी भुखा नरहूँ। म त्यत्तिकै बस्न त भएन नि, मलाई पनि खानु पर्यो, मैले पनि निर्वाह गर्नु पर्यो, मैले पनि सुकर्म गर्नु पर्यो, मैले पनि मनुष्य जीवन जिउनु पर्यो, मैले पनि आफ्ना घरका बालबच्चालाई पाल्नु पर्यो, मेरो साथमा छन् हाजिर हजुर, त्यही कुरा हो। मै भी भुखा नरहूँ, साधु न भुखा जाए। कोही घरमा अभ्यागत आए, कोही पाहुना आए, कोही मान्छे आयो भने उनीहरूलाई पनि मैले विमुखा नपठाउँ। यति भयो भनेदेखि सम्पूर्ण कुराको पालना पनि भयो, जीवनमा त्यसले प्रयोग पनि भयो र हाम्रो जीवन पनि कुनै दाग नलागिकन, कुनै झमेला नखाइकन जीवन राम्रो रूपले बित्ने हो। त हामी सबैजनाले ऋण लिने बेलामा, ऋण दिने बेलामा ऋणलाई नै दम्पच गरिदिने, कसैको कसैले उपकार गरेको छ भने त्यसलाई नै दम्पच गर्ने, यो सबै चारै किसिमको मानसिकताले गर्दाखेरि आज हाम्रो नेपाली समाज चाहिँ ग्रसित छ। सबैलाई मम भन्ठान्नु होला, किनभने सबैलाई केही न केही ऋण लागेको छ। अरू ऋण भनेको के हुन्छ? मातापिताको ऋण हुन्छ, गुरुको ऋण हुन्छ, समाजको ऋण हुन्छ, र साथसाथमा यो पुरा धरती विश्वकै हामीमाथि ऋण छ। त्यसको प्रसङ्गमा म अर्को प्रसङ्गमा भनौँला। आजको यही प्रसङ्ग यही नै हामी बिट मार्छौँ। सबैको जय हो, सबैको कल्याण हो, सबैको कल्याण होस्।